काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर जनकपुर हुँदै पूर्वका जिल्ला पुगेका रासोपा वरिष्ठ नेता बालेन शाह काठमाडौँ फर्किएका छन्। उनी शनिबार अपराह्न इटहरी पुगेका थिए। त्यहाँबाट विमानमा उनी काठमाडौँ फर्किएका हुन्। इटहरीमा केही बेर उनले समर्थकसँग गाडीबाटै भेटघाट गरेका थिए। गत माघ 4 मा बालेनले पदबाट राजीनामा दिएका थिए। लगतै सोही दिन उनी जनकपुर पुगेका थिए। जनकपुरमा माघ 5 गते आयोजित सभामा सहभागी भएर उनी त्यहाँबाटै झापा गएका थिए। झापा 5बाट आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नो उम्मेदवारी दर्ता गराएका बालेन त्यसपछि पूर्वका केही जिल्लामा पुगेका थिए। इलाम, ताप्लेजुङ, पाँचथर र तेह्रथुमका विभिन्न क्षेत्रमा पुगेर समर्थकलाई उनले भेट गरेका थिए। शनिबार बिहान धनकुटा सदरमुकाम पुगेका बालेन त्यहाँ भने गाडीबाट नओर्ली फर्किएका थिए। झापा क्षेत्र नम्बर 5बाट उम्मेदवारी दिएका शाह त्यस आसपासका जिल्लामा चुनावी अभियान सञ्चालन गरिरहेका छन्।
त्यो पछाडिको घन्टी देऊ।
निरिताम भूमिताम लक्ष्मी सावर्णे ते नमो नमः। नमो जगत प्रतिष्ठाय दिव्य कृते नमो नमः। दुर्गाय दुर्गपाराय साराय सर्वकारिणी ख्यातै।
यता खाली गराइदिनु।
यता साइडमा खाली गराइदिनु।
हामी फोन गर्दाखेरि
दाजु, उत्पादन चाहिँ हाम्रो काठमाडौँ नेपालभरि पुगोस् है, पछिको एजेन्डामा परोस् त्यति।
तपाईँ चाहिँ पक्का पक्की प्रधानमन्त्री हुनुहुन्छ, त्यस पछाडि पनि सम्झिदिनु होला हामीहरूलाई।
कृषिको ठाउँ होस्, हाम्रो उत्पादन चाहिँ जहाँ पनि पुर्याउन हामीलाई सजिलो होस् पछि। त्यो तपाईँको अब सबैलाई सुनाइदिनु।
यो पहिले चाहिँ नि शान्ति मास्के भन्ने उसमा फिल्ममा खेल्दिन थिइन्, यी तलतिर उहाँको घर हो कि यो जलजले भन्ने ठाउँ हो, यसलाई नबिर्सिदिनु होला। यसरी बाटामा भेट गरेका छौँ हामीहरूले।
ल दाजु, ल बिस्तारै जानु, आराम गर्नु है। जित तपाईँको है, जित बालेनको है।
भनेर खास हामी यहाँ तेह्रथुम आइपुगेको चाहिँ यहाँनिर अहिले त्यस्तो सामान्य भेटघाट हो, आमसभा गर्ने, भाषण दिने त्यस्तो कार्यक्रमको लागि आएको होइन। खासमा यो ठाउँको बारेमा पढ्नलाई त अब विकिपिडियामा पनि पढ्न सकिन्छ, कुनै किताब ल्याएर तेह्रथुममा के के छ भनेर बुझ्न पनि सकिन्थ्यो। तर यहीँ आएर यहीँको हावापानीमा भिजेर, यहीँको माटोमा बसेर, यहीँको मान्छेलाई भेटेर यहाँ ठ्याक्कै के रहेछ भनेर आँखाले देखेर, हातले छोएर, मनले महसुस गरेपछि ठ्याक्कै यहाँ तेह्रथुम कस्तो रहेछ भन्ने कुरा थाहा हुन्छ।
भोलिको दिनमा तेह्रथुमको बारेमा बोल्दाखेरि अथवा तेह्रथुमको बारेमा तपाईँहरूले समस्या ल्याउँदाखेरि ठ्याक्कै आफूलाई पनि थाहा होस् भनेर चाहिँ हामी यहाँ आउन खोजेको, तपाईँहरूलाई भेट्न खोजेको। त्यसमाथि अब यति राम्रो हाम्रो सभापति उम्मेदवार पनि हुनुहुन्छ, एकदम राम्रो इन्जिनियरिङ ब्याकग्राउन्डको, तपाईँहरूको घर घर पुग्नु पनि भएको होला, कतिको घरको नक्सा बनाउनु भयो होला, कतिको भ्यालुएसन गर्नुभयो होला। अनि तपाईँहरूले घर घर जाँदाखेरि पार्टीको विषयमा बोल्दा, अब चुनाव प्रचार गरिराख्दाखेरि उहाँलाई पनि मैले हिजो भनेको थिएँ, एकदम ठुल्ठुलो कुराहरू नगरौँ, सकिने चिजहरू गरौँ। यहाँको मेन समस्या चाहिँ यसो बुझ्दै गर्दाखेरि, बाटोमा आउँदै गर्दाखेरि पनि कृषि त एकदम मजाले हुँदो रहेछ यहाँ, तर कृषिको बजार जुन छ, अब सुरुमा एकजना उहाँ एउटा बाटोमा घर रहेछ एकजना लम्सालजीको, उहाँले भन्नुभयो कृषि त भएको छ, हामीलाई काठमाडौँमा बजार।
निरितां भूमितां लक्ष्मी सावर्णेते नमो नमः। नमो जगत प्रतिष्ठाय दिव्य कृते नमो नमः। दुर्गाय दुर्गपाराय साराय सर्वकारिणी ख्यातै।